भनेको मेरो पैसा यति हो, 1075 हुन्थ्यो मेरो 4 घन्टामा। अनि मैले चाहिँ डेलिभरी राइडसँगै अर्को राइड बोकेर चाहिँ भयो मेरो कति भन्दाखेरि 1225 भयो 4 घन्टामा। ठिकै छ, राम्रै हो भनौँ है इन्कमहरू। अनि लोकेसनमै छु दिदी।
लोकेसनमै हुनुहुँदो रहेछ, एकैछिन है, म तल ओर्लिन्छु।
ए हुन्छ हुन्छ, हस् त्यही त, ठिकै छ। हस् welcome दिदी। कस्तो पुरानो बोर्ड रहेछ तर लेखेको चाहिँ नयाँ छ क्या, लेखेको लाइक भन्दा। सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ। रोक्न म क्यामेरा एङ्गल हेर्छु फर्स्टमा। त्यो सबैजनालाई न्यू डे न्यू भ्लगमा स्वागत छ है। अनि म पनि आज फेरि हिँडिसकेको छु काममा, के गर्छ महाकसम। अनि आज हिँडिसकेको छु काममा है। यो पठाउ इन्ड्राइभमा एउटा राइड लागेको छ, पठाउमा चाहिँ राइडै लागिरहेको छैन कि मेरो हिजोबाट नै। पठाउमा चाहिँ आधी घन्टा जस्तो लाग्यो, के अरे लगभग म 40 मिनटदेखि बसेको, अहिले 25 मिनटपछि चाहिँ बल्ल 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 इन्ड्राइभमा राइड लाग्यो मेरो। अनि इन्ड्राइभमा राइड लाग्यो पनि ठिकै छ होइन, बोकियो लो रेटै भए पनि है, के गर्नु, फोकटमा बस्नुभन्दा हिँड्न परिहाल्छ, यथार्थ भन्दा यही नै हो तपाईँलाई। त्यही त है, मेरो फर्स्ट राइड 110 रुपियाँको चाहिँ डेलिभरी राइड परेछ, ठिकै छ है। भन्नुहोस् त, 120। 120 उठ्यो है चट्टपारामा। पठाउको यथार्थ चाहिँ त्यही नै हो है, काम छैन सिधा कुरा। साला घरबाट अहिलेसम्म आधी घन्टा भयो अनलाइन बसेरै आएको, अफलाइन गरेको छैन, अनलाइनै बसेर आइदिएको। राइड भन्ने चिज लाग्दैन। यसले यस्तो यस्तो अफर निकाल्यो भने चाहिँ राइड मरिगयो नि लाग्दैन है। यसलाई अझै 1 घन्टै छोडे पनि राइड लाग्दैन, फिक्स नै हो। पठाउको यथार्थ चाहिँ त्यही नै हो है। अनि मेरो फर्स्ट राइड 120को कम्प्लिट भयो। लगभग 40 मिनटपछि राइड लाग्यो है, बल्ल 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 40 मिनटपछि पठाउमा राइड लाग्यो। तर हजुर दिदी बस्नुहोस् न। ए 7 भएछ, 110। हुन्छ हुन्छ हस्, हुन्छ हुन्छ हस्, thank you दिदी। ल 107को राइड थियो होइन, अनि 107 थियो, अनि 110 भन्नु कि 105 भन्नुभयो, मैले 110 भनिदिएँ, अनि उहाँले चाहिँ 105 मात्र दिनुभयो है। ठिकै छ चट्ट परामा। ल ठिकै छ है चट्ट पारामा। अब यता बस्छौँ एकछिन लाइन, अनि यताबाट राइड कहाँको लाग्छ त्यसपछि तपाईँहरूलाई म ल मेरो अहिले इनड्राइभमा राइड लागेको छ है। 2 बजेर 55 मिनट भयो, कति भन्दा 85को राइड लाग्यो। अब के गर्नु, हेला गर्नु हुँदैन है, गइहाल्नु पर्ने हुन्छ। अहिले फेरि 85 पनि आउँदैन क्या पुरा होइन, 200-400को खोज्दै बस्यो भने झन् भएको पैसा पनि आउँदैन, सिधा कुरा है। 85 स्क्यान गर्नु नि, ए क्यास दिनु नि, ए सिन्स ए हुन्छ हस्, thank you दाइ। ल मैले चाहिँ यो राइडमा 15 रुपियाँ टिप्स पाएँ है, 85को राइड थियो इनड्राइभमा। अनि आजको फर्स्ट टिप्स यही नै है, 15 रुपियाँ टिप्स। अनि ठिकै छ, अघि मैले 5 रुपियाँ छोडिदिएको थिएँ, अनि मैले 15 रुपियाँ पाइहालेँ चट्ट पारामा। ठ्याक्कै 1 घन्टामा 325 रुपियाँ कमाएछु, ठिकै छ, राम्रै हो। ल उहाँले चाहिँ मलाई देख्नु भएन अरे है, अनि उहाँ चाहिँ बाहिर जानुभयो सिधै।
मेन रोडमा पुग्नु भएछ अरे उहाँ है, ग्रिन कलरको गेटमा।
आइज अनि यता गेटभन्दा बाहिर, गेटभन्दा बाहिर आइज।
85 रुपिस चट्ट पारामा। 85 अनलाइन गर्नु नि।
हजुर।
नमस्ते। नमस्ते।
85 हो नि?
हजुर हजुर, हुन्छ, हस्, thank you. ल 85को राइड पनि कम्प्लिट भइसकेको छ होइन। चट्ट पारामा 1 घन्टा 20 मिनट भयो। 1 घन्टा 20 मिनटमा 410 कमाइयो। राइड कहाँको लाग्छ है, 1000 रुपियाँ जति कमाइने अनि घर गइने। धेरै कमाएर काम छैन, धेरै कमायो भने राख्ने ठाउँ छैन कि, त्यसैले। ल ठिकै छ, सेट पारामा अफर दिँदै जाने होइन, कहाँ गएर एक्सेप्ट हुन्छ भन्ने कुरा हो क्या। अनि सबैजनाले नेवार मोटो भ्लगलाई सब्सक्राइब सब गरिदिनु पर्यो है चट पारामा। ठिकै छ, म एकछिन यता शीतलमा बस्छु, तपाईँहरूलाई भनि नै हाल्छु है यथार्थ कुराहरू। राइड लाग्यो लाग्यो, तर 1.5 किलोमिटर छ यार, छ जाँदिनँ म। अमृत भोग इभेन्ट
यिनीहरूलाई किच्याउँछ किच्याउँछ, कुन दिन किच्याउँछ हेर न तिमीहरूलाई। खेल्ने ठाउँ पनि छैन।
तिमी जान्नु खेल्नु।
अघि के यहाँ पाहुना खाँदा
ए ए ए स्वयम्भू ठ्याक्कै कतापट्टि आमा?
पतञ्जलि छ नि, पतञ्जलि सेलुवाको पतञ्जलि त्यतिनिर अझै पठाउले गर्दा कति सजिलो हो कि
हजुर कता भन्नुभयो? अँ ए हुन्छ। हो नि आमा, नत्र त गाडीमा आउनु त गाह्रो छ नि।
अन्त फेरि पठाउने छ नि त गाडीमा।
गाडीको नि पठाउँछ आमा।
अघि चाहिँ स्कुटर थियो सजिलो, त्यो पनि सजिलो रहेछ।
ए
स्कुटरमा आइन्थेँ।
ए त्यो अलि हेरेर चढ्नुपर्छ, अलि भर्खर भर्खरको चलाउनु त गाह्रो हुन्छ।
बाटो अलिक सानो
सानो छ यता बाटो अलि।
भत्काउँदैछन्, बनाउँदैछन्, बनाउँदैछन्।
175 भएछ आमा, 175 भएछ।
185, 150, 75
75। हजुर हजुर। रोक्नुहोस् है।
5 रुपियाँ घाटा भयो है।
ए हुन्छ हुन्छ, हस् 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 हस्, thank you.
ल ल ल, घुमाएँ धेरै, भाइले घुमाएको, मैले घुमाएको त होइन।
हस् हस्। स्वयम्भू भन्नु है, मैले त स्वयम्भू लगिदिन खोजेको।
यो मेन बाटो आएको भए नि ठ्याक्कै थाहा पाउँथेँ।
हजुर।
हलचोकबाट ठ्याक्कै यहाँ आइथ्यो होइन।
अँ
अब म बसाएर आउँछु त्यो गाडी
ए अँ हलचोक त अलि माथि हो।
अहिले तल हलचोकबाट ठ्याक्कै आइथ्यो।
अँ
आएपछि अनि ठुलो भरङ आइथ्यो, ठुलो भरङबाट यता आइथ्यो।
हस् हस्।
ल ठिकै छ, मेरो 175 रुपियाँको राइड कम्प्लिट भयो है। अहिले चाहिँ राइड चाहिँ लाग्यो है यतैतिरबाट, तर कताको राइड लाग्यो भन्ने कुरा हो है। छाउनी हस्पिटलको राइड लाग्यो, लाएता रेस्टुरेन्ट सानो बराङ भनेर लेखेको छ। ल मेरो कस्टमर आइसकेको छ है त, छाउनी चोक।
हो कि अब अफिसमा छोडेर आउनु नमिल्ने कि।
ए त्यो चाहिँ गाह्रो छ, छाउनी हस्पिटल हो नि त।
हस्पिटल त अलि अगाडि हो, मेरो हस्पिटल हाम्रो हो।
ए हुन्छ हुन्छ, हस् हस्, हुन्छ हुन्छ, बस्नुहोस् न
बस्नु है, त्यहाँ हस्पिटलभन्दा अगाडि लाग्छ भने हस्पिटलभन्दा अगाडि
अलिकति खुट्टा है।
नाम पाउनु नमिलेर यो निस्किन्न भन्छ है, गर्नै पऱ्यो भाइ है।
हजुरको अफिसै यहीँ हो?
हजुर
ए हजुरले यहीँ काम गर्नुहुन्छ? ए
भाइ कहाँको त्यस्तो नि
म तनहुँको हो दिदी, तनहुँ।
तनहुँ
हजुर हजुर। हजुर चाहिँ कताको नि? छ नि दिदी, छ। हजुर चाहिँ के थरी हो नि?
म चाहिँ घर चाहिँ बगान हो, माइती चाहिँ लामा लामा आएको
हजुर हजुर। ए मेरोमा लामा देखाइरहेको थिएँ।
लामा मेरो माइती चाहिँ
ए ल, मेरो 80 रुपियाँको राइड पनि कम्प्लिट भयो है। अनि टोटलमा चाहिँ बबाली राइड देखाइरहेको थियो, छ कि छैन भन्ने कुरा हो। नजाउँ कति 100 होइन 80 रुपियाँ मात्र हो त, 660 भयो है त। ठिकै छ, हस् welcome दिदी। ल अनि उहाँ चाहिँ हाम्रो यातायातको मान्छे हुनुहुँदो रहेछ है। अनि उहाँको त्यो उहाँले बोल्नुभएको क्लिप चाहिँ मैले खासै हाल्न मिल्दैन, अनि त्यसलाई चाहिँ मैले काटेर यो अहिलेको चाहिँ भन्छु है त। उहाँ 6 नम्बर कोठामा हुनुहुन्छ अरे। अनि त्यो अब त्यस्तो घुससुस त खाँदिनँ मैले, तर पनि एउटा भाइले ल्याएर मलाई त्यसले गिफ्टको रूपमा एउटा क्रिम दिनुभएको थियो, म त्यहीमा पनि धेरै खुसी भएको थिएँ। भाइ मेरो पहिलोचोटि भनेर भन्नुभयो उहाँले है। अनि त्यति भन्यो भने धेरै राम्रो हो नि। अब मान्छेले गिफ्ट दिनु कि त्यो पैसा दिएर केही पनि हुनेवाला छैन है। अलिकति उहाँले हेल्प चाहिँ गरिदिनु भएको थियो अरे, त्यो बेलुकहरू रिन्यू गर्ने बेला एकैछिनमा गरिदिनु भएको थियो अरे। अनि त्यही कारणले उहाँलाई चाहिँ गिफ्ट दिनुभएको रहेछ है। अब पठाउ गर्नु हुने नै एकजना दाइले दिनुभयो अरे, अनि मलाई सुनाइराख्नु भएको थियो। ठिकै छ चट्ट। आज कमाइ पनि खासै राम्रो चाहिँ भएको छैन है, अब किन नभएको मलाई थाहा छैन, त्यो चाहिँ I don't know है। तर पनि I feel try add होइन, अझै बेटर बेटर गर्ने सोचिरहेको छु चट्ट पारामा। म चाहिँ अहिले छाउनी हस्पिटलनिर छु है। अनि छाउनी हस्पिटलको यो के अरे बुद्ध धर्म सेन्टरनिर छु। छेटला कस्तो पुरानो बोर्ड रहेछ है, तर लेखेको चाहिँ नयाँ छ क्या, लेखेको लाइक हुँदैन, लेखेको चाहिँ राम्रै लेखेको छ है। अनि ब्याक साइड चाहिँ पुरै गइसकेको छ छोट्ट। बल्ल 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 गरेर है 10-12 मिनटमा राइड लाग्यो। त्यही पनि 65 रुपियाँको राइड लाग्छ है त, 65को राइड लागेको छ। अब लोकेसन पनि ठिक छ कि छैन, यस्तो नजिक छ क्या, लिन जानु पर्ने हो, लिन जानु पर्ने 600, पुऱ्याउनु जानु पर्ने 600 मिटर गर्दाखेरि टोटल 1.2 किलोमिटरको 65 रुपिस ठिकै हो भनेर उठाएको मैले। ठिकै छ है त। 12:30मा म जाँदैछु राइडमा खेल्नलाई फाइट यहाँ। अनि ल मेरो यो राइड 65को थियो है, यो पनि कम्प्लिट भयो। 65को राइड कम्प्लिट भइसकेको छ है। अनि 65को राइड कम्प्लिट त भयो। अनि मैले त्यो सँगसँगै पठाउमा चाहिँ अनलाइनै बसेर आइदिएको थिएँ कि, तर पनि राइड लाग्दैन है। पठाउको चाहिँ रहस्यमय घटना भने यही नै हो, राइड भने बेला लाग्दैन, भने बेला भन्नाले कहिले पनि लाग्दैन सिधा कुरा। जो चाहिँ अब टप राइडर छ उसलाई मात्र राइड दिएर हुन्छ भनेको, अब हामी जस्तो कहिले काहीँ गर्नुलाई पनि दिनु नि। लाखपति चाहिँ लाखपति हुने, हामी गरिबहरू चाहिँ गरिबका गरिबमा राख्छ यार यो पठाउले।
काम छैन पठाउ है। ठ्याक्क 2:39 गयो। अब एउटा राइट लाग्छ सोल्टी। लोकेसनमै छु दिदी।
अँ, लोकेसनमै हुनुहुँदो रहेछ। एकैछिन है, म तल ओर्लिन्छु।
ए हुन्छ हुन्छ हस्।
ल, हुन्छ हुन्छ।
ल साला आधी घन्टामा बल्ल बल्ल राइट लाग्यो है। मैले त त्यो 65को राइड लिएको थिएँ, अनि उहाँलाई त्यहाँ फेरि कलङ्कीनिरबाट यता ल्याइदिएको, अनि डबल भयो कि 65 65 130 भयो है। त्यही 130 रुपिस पाइसकेको छु। अहिले 3 घन्टा 5 मिनट गइसक्यो। 3 घन्टा 5 मिनटमा जम्मा 855 कमाएको छु आज चाहिँ। अलिकति लोधरै लाग्यो भनौँ, कभी कभार ऐसा होता है। अब एउटा दुइटा राइड बोकेर घरतिर चलिदिनु पर्ने हुन्छ है। ओभर जाडो भइसक्यो, मैले जाडो भएपछि गाह्रो बनाउँछ कि। बिस्तारै म रिकभर भएपछि त भिडियो त बबाल पेलिदिन्छु नि। अब अहिले रिकभर नहुन्जेल अलिकति हामी आफै सचेत हुनुपर्छ है, आफ्नो ज्यान हो आफै जोगाउनुपर्छ। अहिले चाहिँ म ठ्याक्कै टेकुमा छु। हामीले बाइक पनि किने यहीँ हो सायद, टेकुको हन्डा सोरुममा किनेको यो। जस 2019मा हो कि 18मा किने हो। अहिले अब 6 वर्ष भइसक्यो, त्यही पनि बाइक चाहिँ राम्रो छ है, फुल कन्डिसन राम्रो छ। 58,000 चलिसकेको छ। फेरि अर्को राइड नि 65कै लाग्यो यार। मेरो त जिन्दगी नै 65मै जाने भयो भनेको थियो। 65 65 जहाँ पनि 65 65 है साला, 65 65 भन्दा जिन्दगी जाने भयो। फोन गर्न लाग्छ 5 रुपियाँ, 65को राइडमा 60 रुपियाँ कमाइन्छ, 60मा पनि 70 रुपियाँ तिर्नुपर्छ, त्यो 50 रुपियाँमा तिरिन्छ। मेरो अहिलेको राइडको 65 रुपियाँ चाहिँ कम्प्लिट भयो। अनि टाइमको कुरा गर्नुपर्दा 3:27 गएको छ। 3:27 भनेको लगभग मेरो 3.5 घन्टा भयो है। प्लस 65 गर्दाखेरि 3.5 घन्टामा 920 रुपियाँ कमाएको छु यार भर्खर। आजको दिन अलिकति खराब भयो है, ठिकै छ। कभी कभार ऐसा होता है, सोच के मैं ये दिल में नहीं लूँगा। मेरो हिन्दी पनि खासै राम्रो छैन, नेपाली पनि राम्रो छैन, इङ्ग्लिस पनि राम्रो छैन है। ठ्याक्कै घरतिरको राइड पाए त यार म घरतिर गइदिन्थेँ, तर के गर्नु पाउँदैन भन्ने बेलामा। है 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 लाजिमपाटको देखाइरहेको थिएँ। ल ठ्याक्कै आइसकेको छ, 150 रुपियाँको राइड लाग्यो, ठिकै छ है। 150को राइड लाग्यो। अब चाहिँ घरतिर चल्नु पर्ने हुन्छ हामीहरू। घरतिरकै राइड लागेको छ कि यो चाहिँ 150को। क्षेत्रपाटीबाट कता भन्दाखेरि सरस्वती नगर, शान्ति नगर, कुमारी स्थान भने ठिकै छ। मेरो आज भाग्य चम्कियो भनौँ न। 150को राइड लाग्यो। अनि अब घरतिर जाने हो, मस्त सुत्दिने हो, के गर्नु होइन, दिनै खराब छ। 1000 रुपियाँ कमाइहाल्यो, आफूलाई खानालाई पुगिहाल्यो है। अनि अब म त्यहाँ गएर यसो बस्छु होइन 1-2 मिनट, अनि हल्का नजिकै पाएँ भने चाहिँ लिन्छु, नत्र चाहिँ लिँदिनँ है म। हेलो, म लोकेसनमै छु दाइ।
हजुर, लोकेसनमा
हजुर हजुर,
कता हुनुहुन्छ त? लोकेसनमा
ए टिपटपभन्दा हल्का माथिपट्टि छु।
चौकभन्दा हल्का माथि।
हजुर हजुर
एउटा सुतिङ साथी होला पछाडि हुन्छ साथी।
हजुर, तपाईँ हो?
के हो तपाईँको बाइक?
खै बुढा सरस्वती नगर।
यहीँ लिएर जानु पर्यो।
ए सामान मात्र लाने हो?
ओ के नाम देखाइरहेको छ त्यहाँ?
हुन्छ। ए नियज खान,
नम्बर
सरस्वती नगर होइन त?
त्यो मान्छेको नम्बर 21 98।
98 ठ्याक्कै कतापट्टि भन्नुभएको छ?
त्यो कुन एउटा हल छ,
गोपीकृष्ण हल।
त्यसको भित्र।
ए हुन्छ, म सोधेरै जान्छु।
भित्र। ल।
हुन्छ हुन्छ दाइ, फोन गरिरहेको छु, डेलिभरी रहेछ, फोनै उठाउँदैन त। हेलो दाइ, ठ्याक्कै कतापट्टि हो यो सामान ल्याइदिनु पर्ने?
हजुर, हो, ठ्याक्कै तपाईँ गोपीकृष्ण पुलनिर आउनु अनि त्यहाँबाट भित्र सरस्वती नगर मार्गमा छिर्नु, ज्योति विकास ब्याङ्कनिर ठ्याक्कै आएर मलाई फोन गर्नु।
ए हुन्छ हुन्छ, हस्।
ठ्याक्कै ज्योति विकास ब्याङ्कनिर।
ए हस् हस् दाइ हस्।
हस्।
ल ठ्याक्कै ज्योति विकास ब्याङ्कनिर अरे है, डेलिभरीको राइट। अनि डेलिभरीसँगै मेरो अर्को नि राइड एक्सेप्ट भइसकेको छ इनड्राइभमा। 72 रुपिसको राइड एक्सेप्ट भयो है। ठिकै छ, मलाई त होइन फाइदा नै फाइदा भयो है चटपारामा। ज्योति विकास ब्याङ्क भने घरै जानेतिर हो कि, अनि त्यहाँबाट पनि पैसा पाइयो, यताबाट पनि पैसा पाइन्छ है। यो 72 रुपिस छ, 75 माग्नुपर्ने हुन्छ चट्टपारामा। ल सिधै पछि अपडेट, होइन पछि अपडेट होइन, यार फोन गर्नु पर्ने। हेलो,
हेलो।
म लोकेसनमै छु दिदी।
दाइ, म पनि लोकेसनमा कता हो भन्नु त हजुर?
म ठ्याक्कै यो ज्याठा जाने बाटोमा छु।
एकछिन है, म यो जुन टुप्पाकी यो मन्दिर छ नि, त्यसको अगाडि।
ए तपाईँ हो दिदी? तपाईँ होइन? हस् हस्। ल मेरो कस्टमर पनि भेटिसकेको छ है, सिधै तपाईँहरूलाई पछि अपडेट। अब 72 रोक्नुहोस् है। हस् thank you दिदी। ल यो चाहिँ मेरो 75को राइड कम्प्लिट भयो है। अनि अब यताबाट राइड लाग्ला कि नलाग्ला उताको भन्ने कुरा हो, लाग्यो पनि नलागे पनि ठिकै छ। 75को राइड कम्प्लिट भयो भन्दाखेरि 995 भयो है। 995 रुपिस कमाइएछ। ल अर्को नि फेरि 75को राइड एक्सेप्ट भएको छ है त। के गर्ने यार, 155 150को राइडमा अब 75 75 त दुइटा त मैले उठाइसकेको छु कि। अनि त्यहाँबाट चाहिँ अब सिधै जान्छु, अब त मार्छ होला मलाई यार, माको छ। योभन्दा धेरै राइड गरेर बस्यो भने त मलाई मार्छ। कहाँ थियो भन्दाखेरि जाममा थिएँ भनेर भनिदिने भन्यो हो कि क्या चट्ट पारामा। यतै हो कि क्या हो पप्पु भने त्यही ब्ल्याक लगाउने दाइ हो कि क्या हो। ल सिधै पछि अपडेट। 75 रोक्नुहोस् है, ल हुन्छ दाइ, thank you, welcome. ल 70 70 75 75 150को राइड कम्प्लिट भयो है त। यो डेलिभरीको राइड बोक्दा बोक्दा 1070 भयो है। अनि ठिकै छ, गइदिउँ न भनेर हो। एउटा 60 रुपियाँको राइड लाग्न कति मजा आइरहेको छ यार काम हान्न त। डेलिभरीको राइड बोकेर हिँडिरहेको छु होइन, अनि अब आफ्नो दुइटा राइड कम्प्लिट भइसक्यो। अब अलिकति माथितिर जान्छु, राइड लाग्यो भने लागिहाल्यो।
नलाग्यो भने ठिकै छ होइन त। अब यताबाट खासै टाढा पनि छैन, गइदिन्छ। अब हेर्दै हेर्दै जान्छु, पायो भने पाइहाल्यो, नपायो भने पनि अब खासै झ्याउ मान्नु पर्दैन, यतै नजिकै नै छ। यो गौशाला चोक भयो, अब मैले जानुपर्ने गोपीकृष्णको सरस्वती नगर त हो नि। यहाँबाट कति किलोमिटर रहेछ हेरौँ त, 6 किलोमिटरको उठाएर रहेछ मैले। यहाँबाट 2.7 किलोमिटर छ। अनि धेरै हो नि यो त, धेरै यार, धेरै थोरै हो भन्नु खोजेको, धेरै धेरै हो होइन। ल ठिकै छ है त, तपाईँहरूलाई सिधै पछि अपडेट। अब यो राइड कम्प्लिट गर्छु कि अर्को राइड लिन्छु, तपाईँलाई म देखाइ नै हाल्छु। ल त मेरो सामान डेलिभरी अब आइपुग्न लागिसकेँ। अनि म चाहिँ घरतिर चल्दिन्छु चट्टपारामा। यो फुल पेट्रोल पनि फुल ट्याङ्की हालेँ है मैले, अनि त्यो 1200को फुल ट्याङ्की पेट्रोलमा गयो। ठिकै हो, कति आमा डेन्जर खान्छ यार मेरो बाइकले त पेट्रोल पनि। हिजो राति 800को हाल्यो, अहिले फेरि 1200, फेरि बिहान हिजो बिहान 700को हाल्यो, त्यसपछि 800को हाल्यो, राति 1500को हालेको थिएँ हिजो, अनि आज फेरि 1200को हालेँ है। फेरि कमाउन चाहिँ मैले 1200 पनि कमाएको छैन मैले, सिधा कुरा। यस्तो बाङ्गो काटेर आउँछ नि। ल हाम्रो सोल्टी होइन, हाम्रो ब्रदर यतैभित्र हुनुहुन्छ अरे है। ज्योति विकास ब्याङ्क भने यतैतिर कतापट्टि हो? ल यही दाइ हो, तपाईँ हो दाइ? भर्खरै फोन गर्नुभएको थियो होइन? ल हुनुहोस् त, छैन दिएको।
पैसा दिइसकेको छ नि, दिनुभएको छैन?
155 भएको छ।
पैसा उतै दिनलाई भनेको
एकचोटि फोन गर्नु त।
छैन, भइहाल्छ।
ए
उहाँले कुरा गरिहाल्छ। 155।
हजुर हजुर दाइ।
मैले उसलाई 160 पठाएको
ए
त्यही हो।
यही हो दाइ। आया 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 आइसक्यो होला। हुन्छ हस्, thank you दाइ। ल मेरो चाहिँ अहिले 155को राइड कम्प्लिट भयो। अनि आज चाहिँ 4 घन्टामा कति कमायो भन्दाखेरि 4 घन्टामा चाहिँ 1225 कमाएँ है। अलिकति दिमाग लगाएर कमाएको हो यति चाहिँ, नत्र चाहिँ मेरो आज यति हुँदैन थियो। नत्र 4 घन्टामा कति हुन्थ्यो भन्दाखेरि हेर्न सक्नुहुन्छ रोक्ने। मैले दिमाग नलगाएको भए 4 घन्टामा हुने भनेको मेरो पैसा यति हो, 1075 हुन्थ्यो मेरो 4 घन्टामा। अनि मैले चाहिँ डेलिभरी राइडसँगै अर्को राइड बोकेर चाहिँ भयो मेरो कति भन्दाखेरि 1225 भयो 4 घन्टामा। ठिकै छ, राम्रै हो भनौँ है इन्कमहरू। अनि सधैँ राम्रो हुन्छ भन्ने छैन है कमाइ चाहिँ, अनि सधैँ नराम्रो हुन्छ भन्ने पनि छैन। अब डेली गर्नुभयो भने चाहिँ अब तपाईँले बिहानदेखि बेलुकासम्म डेली पठाउ गर्नुभयो भने चाहिँ पठाउले एकदम धेरै राइड दिन्छ तपाईँलाई। अनि इनड्राइभ भनेको त आफ्नो हातको खेल हो। अनि पठाउले चाहिँ त्यही हो, तपाईँलाई जति धेरै गर्यो त्यति नै धेरै राइड दिन्छ। अनि अब टुटलहरूको चाहिँ तपाईँहरूलाई आउँछ जान्छ, त्यो चाहिँ जसले छिटो उठायो त्यही हो तिनीहरू भने चाहिँ पठाउ भनेको चाहिँ जति छिटो छिटो जति धेरै गर्यो त्यति नै धेरै दिनेवाला छ कि जो मेहनती छ नि उसलाई चाहिँ बबाली दिन्छ पठाउले चाहिँ। त्यो चाहिँ मलाई थाहा छ, फिक्स नै हो है। अनि पठाउको एउटा नराम्रो बानी भन्नुपर्दाखेरि चाहिँ अब हुन्छ नि, जसले चाहिँ अलिक थोरै थोरै काम गर्छ उसलाई चाहिँ प्रायः त्यसले दिँदैन क्या। दियो भने 3वटा राइड 4वटा राइडसम्म ल नन स्टप दिन्छ है कहिलेकाहीँ। अनि 4वटा राइड दिएपछि चाहिँ उसले राइड दिँदैन, किनकि कमिसन घट्ने बेला बाउको देख्छ त्यसलाई पनि। मलाई चाहिँ लास्ट रिस उठ्छ है त्यस्तो बेला चाहिँ, कमिसन घट्ने बेला। अब कमिसन घट्ने बेला झन् राम्रो राइड पाउँछ कि भन्ने आशा हुन्छ होइन। अनि म अहिलेसम्म जिन्दगीमा एकचोटि मात्र पुगेको छु कि 1%मा, नत्र चाहिँ त्यो 1%मा पनि मेरो कसरी पुगेको भन्नु होला है। अनि मैले चाहिँ त्यो इनड्राइभ आइडी ब्यान्ड हुँदाखेरि पठाउ मात्र गर्थेँ कि, अनि त्यति बेला त्यसरी पुगेको हो, नत्र त मेरो जिन्दगीमा नपुग्ने रहेछ, मलाई थाहा छ। अनि मैले अहिले भने जस्तो लङ टर्म हान्न पाएको छैन है कामहरू। अनि तपाईँहरूलाई यसले कति थोरै कमाउँछ के गर्छ यताउता भन्नु होला, मैले केही पनि गर्दिनँ है। बिहान म पढ्छु, पढाइ पनि त्यही हो, कहिलेकाहीँ जाने हो, रेगुलर जाने होइन। बिहान 9 बजीसम्म मेरो पढाइ नै हुन्छ। अनि खानासाना अब हाम्रोमा 10-11 नबजीकन खाना पाक्दैन है घरमा। अनि खानासाना खाएर यताउता गर्दाखेरि मेरो 12 बजी नै हाल्छ, जसरी नै 12 बज्छ। अनि 12 बजे राइडमा निस्किन्छु। अनि फेरि मलाई अहिले अलिक चिसो पनि लागिरहेको छ कि, अनि चिसो लाग्दाखेरि चाहिँ म धेरै नगरौँ है, आफ्नै लागि हो भनेर अलि कम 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 गरिरहेको छु काम चाहिँ। अब अलिअलि भयो भने मलाई खानलाई पुगिहाल्छ भनेर हो, नत्र त मलाई खासै गर्नुपर्ने जरुरत पनि छैन है। घरबाट त नगर नगर भन्छ, के गर्नु, कन्टेन्ट हो। अब एउटा कन्टेन्ट क्रिएटर भएपछि हामीले अब कन्टेन्टहरू चाहिँ हाल्नै पर्ने हुन्छ। किन नत्र त मैले युट्युब च्यानल नभए भए त खासै कामहरू गरिदिन्थेँ बिरामी भए बेला पनि। अनि अहिले चाहिँ अब गर्न थालेको भन्दाखेरि यही अब हजुरहरूको लागि हो कि, हजुरहरू अब डेली भ्युवर्स हुनुहुन्छ नि, मलाई बोरिङ नलागोस् होइन, जति सक्दो तपाईँहरूलाई मैले भिडियो पेल्यो भने त्यति नै राम्रो हुन्छ। अब म घरतिर पनि आइपुग्न लागिसकेँ है। सबैजनाले मेरो भिडियोलाई हेरेर मजा लिनुभयो होला। अब को कोलाई कस्तो लाग्छ है यसरी कमेन्ट पनि गरिदिनु होला। अनि हजुरहरू सबजनालाई माया छ है, सबजनालाई धन्यवाद, सबजनालाई thank you है, सब चिजबाट तपाईँहरूलाई सबै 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 है। आजको लागि चाहिँ यति नै, अब बाँकी अर्को भिडियोमा भेटौँला है त।